विशेष गरी आजको छलफल कार्यक्रम गृह प्रशासन सुधार कार्ययोजना अनुसार सबै जिल्लाहरूमा विरोध प्रदर्शन स्थल तोक्ने विषयमा काठमाडौँमा पनि हामी तोकेका थियौँ। त्यो विषयमा केही अस्पष्टताहरू आएको कारणले गर्दा सबै साथीहरूबिच, नागरिक, पत्रकार र मानवाधिकार कर्मीहरूबिच यथार्थता के हो भन्ने सन्दर्भमा छलफल गरेर यसलाई स्पष्ट पार्ने दृष्टिकोणले मैले केही बुँदाहरू 7-8वटा स्लाइडहरू लिएको छु। यो मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु, त्यसपछि थप छलफलहरू हामी गर्छौँ होला। र विषय विरोध पत्रकार मित्रहरूलाई म अलिकति त्यहाँ यसो अलिकति विरोध प्रदर्शन स्थल तोकेको विषयमा यथार्थता के हो भन्ने सन्दर्भमा पनि भएको कारणले गर्दा यो सुरुवात गृह प्रशासन सुधार कार्ययोजनाको बुँदा नम्बर 31बाट सुरुवात भएको विषय हो। र 31 नम्बर बुँदामा स्पष्ट के लेखिएको छ भने के काम गर्ने भन्ने सन्दर्भमा विरोध प्रदर्शनको लागि निश्चित स्थल तोकिएको स्थानमा मात्र विरोध प्रदर्शन गर्न पाउने व्यवस्था गर्ने। यो काम कसले गर्ने भन्ने सन्दर्भमा सबै जिल्ला प्रशासन कार्यालयहरू, 77 जिल्ला प्रशासन कार्यालयहरूले यो काम गरेका छन्। सहयोगी निकाय मन्त्रालयको सुरक्षा समन्वय महाशाखा। समय 75 असार मसान्तसम्म समय सीमा थियो। हामीले असार 1 गतेदेखि लागू गर्ने भनेका छौँ। साउन 1 गतेदेखि सबै जिल्लामा यो लागू हुन्छ। अपेक्षित उपलब्धि मन्त्रालयले के अपेक्षा गरेको छ यो कार्यक्रम क्रियाकलाप राखेर भने आवागमन तथा व्यापार व्यवसायमा सकारात्मक प्रभाव परेको हुने, जो जहाँ जतिखेर जे पनि बोल्दाखेरि सबै कुराहरू बाधा पऱ्यो भन्ने दृष्टिकोणले गर्दा एकै ठाउँमा तोकियो भने सर्वसाधारणलाई पनि हुने सुविधा हुने, आवागमन पनि हुने, व्यापार व्यवसाय गर्न सबैलाई फाइदा हुने भन्ने दृष्टिकोण गरियो। काठमाडौँको मिति 74 12 30 गते जिल्ला सुरक्षा समितिका पदाधिकारी साथीहरू र राजधानी रहेको काठमाडौँ महानगरपालिका, किनभने महानगरलाई सुन्दर सुव्यवस्थित बनाउने सन्दर्भमा महानगरपालिकाको पनि कर्तव्य हुन्छ भन्ने दृष्टिकोणले गर्दा र स्थानीय सरकारको एउटा सशक्त निकाय भएको कारणले गर्दा जिल्ला सुरक्षा समिति र महानगरपालिकाका प्रतिनिधि बिचमा 74 वैशाख चैत्र 30 गते छलफल गरिसकेपछि काठमाडौँमा कहाँ कहाँ तोक्दा उपयुक्त होला भन्ने दृष्टिकोणले व्यापक छलफल गरेपछि 7वटा ठाउँ हामीले आइडेन्टिफाई गऱ्यौँ। नम्बर 1मा हामी खुला मञ्च पहिला पनि हामीले भाषण गरेकै ठाउँ हो। बहुदलीय प्रजातन्त्र ल्याउने क्रममा 46-47मा सबै ठाउँमा त्यही हुन्थ्यो, त्यो एउटा ठाउँ राख्यौँ। दोस्रो तिनकुनेमा खुला चौर, जहाँ अहिले त्यत्तिकै पडिरहेको छ, त्यसलाई पनि माइतीघर जस्तो बनाउन सकिन्छ भने त्यहाँ गर्ने हो भने व्यवस्थित गर्न सकिन्छ। अहिले त्यति अव्यवस्थित भएको छ, पनि धेरै मान्छेहरू उपस्थित हुन सक्ने अवस्था छ। र सातौँ सिफल चौर गौशाला, 7वटा ठाउँमा हामीले विरोध प्रदर्शन गर्नको लागि जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू र काठमाडौँ महानगरपालिकाको समन्वयमा तोकेको निर्णय गऱ्यौँ। सिफल चौर गौशाला। अब यो किन तोक्नु पर्यो भन्ने सन्दर्भमा यिनै स्थिति घरमै जानुपर्छ भन्दा उपयुक्त हुने कि नहुने, यसको विकल्प छ कि छैन, जिम्मेवार हुने कि नहुने। मैले मेरो नागरिक सार्वभौम सत्ताको अधिकार प्रयोग गर्दा अर्को नागरिकलाई प्रभाव पऱ्यो कि परेन, असर पऱ्यो कि परेन भनेर त्यो सार्वभौम नागरिकले अर्को सार्वभौम नागरिकको सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति जिम्मेवारी वहन गऱ्यौँ भन्ने मलाई लाग्छ। सामूहिक समस्या समाधान गर्न सामूहिक प्रयत्नबाट सकिन्छ जस्तो लाग्छ मलाई। नागरिक अब आवाज सुनाउने एउटै मात्र थलो हो त माइतीघर, जहाँ पनि सकिन्छ, हामीले देखेका छौँ। त्यहाँ जाँदा सरकारले सुन्छ, बाहिर जाँदा सुन्दैन भन्ने कुराहरू पनि म कहाँ आए। तोकिसकेपछि यी 7 ठाउँमा तोकिसकेपछि त आवाज दिन सकिन्छ। त्यहाँ सुरक्षा निकाय कर्मचारी पनि जान्छन्, कार्यक्रम सुन्ने श्रोताहरू पनि जान सक्छन्, आयोजकहरू पनि जान सक्ने भएको कारणले गर्दा एक ठाउँमा देशको जिल्लाको एक ठाउँमा सुनाउँदा सुनि अन्त नसुनिने भन्ने खालको पनि आएको छ। त्यो दृष्टिकोणले गर्दा साँच्चीकै हामीले ठिक गऱ्यौँ कि गरेनौँ भन्ने सन्दर्भमा मैले अन्तर्राष्ट्रिय प्रयास पनि वेबसाइटबाट हेर्ने प्रयत्न गऱ्यौँ। हामीले बाहिर के रहेछ त, नेपालले मात्रै गल्ती गरे हो त। अन्तर्राष्ट्रिय अभ्यास मैले गुगलबाट लिएको, म यी देशहरूमा गएको छैन। स्पिकर कर्नर भनिँदैछ बाहिर, इङ्ल्यान्डमा 7 ठाउँमा छ, मैले भनिराख्नु पर्दैन, धेरै विज्ञ मित्रहरू बाहिर जानु पनि भएको छ। Hyde Park, Lincoln Inn Fields, Finsbury Park, Clapham Common, Kensington Park, Victoria Park. इङ्ल्यान्डमा 6 ठाउँमा तोकिएको रहेछ। स्पिकर गर्नुहोस् भनेको हामीले बुझेअनुसार चाहिँ यही विरोध प्रदर्शन गर्ने भन्ने खालको बुझेका छौँ, गर्न सकिन्छ। पहिला पनि हामीले, मैले अगाडि पनि निवेदन गरेँ, 46-47 सालको बहुदलीय प्रजातन्त्र ल्याउने क्रममा माइतीघरमाको अवस्था के थियो तपाईँ हामीलाई थाहा छ। त्यो बेलाको साथीहरूले त्यो बेलाको माइतीघरलाई यो बेलाको माइतीघर बनाउनु राज्यले धेरै मूल्य चुकाएको छ, धेरै परिश्रम गरेको छ। त्यो बेलाको खुलामा चाहिँ अहिले उल्टो भएको छ। खुलामञ्चलाई त्यही स्थानमा लान सकिन्छ, त्यहाँ पनि गर्न सकिन्छ। खुलामञ्च 1 नम्बरमा राखेका छौँ भन्न राम्रो हुन्छ कि भन्ने मैले देखेको दृष्टिकोण राखेँ। बहुदलीय प्रजातन्त्र ल्याउँदा खुलामञ्चको उपयोग भयो भने त्यसको महत्त्व पनि रहेको छ। वास्तवमा हेर्ने हो भने ऐतिहासिक महत्त्वको स्थल हो त्यो। त्यो महत्त्वकोलाई ऐतिहासिक रूपमा राखिराख्नको लागि पनि केही छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। माइतीघर मण्डलाको सुन्दरता बचाउने दायित्व हामी कहाँ यसो देख्न आउने हेर्न आउने माइतीघर मण्डला मात्रै छ।
गोदावरी बस पार्क नजिकैको खाली ठाउँ, भैँसेपाटी 86 कोटको खुला ठाउँ, बज्रबाराही मन्दिर गेट नजिकको खुला ठाउँ, लुभु ससमु चौर, लामाटार, लुभु ससमुचौर लामाटार, धोबीघाट नजिक महल पहरीको खुला ठाउँ। यी स्थानहरूलाई हामीले अहिले तत्कालको लागि विरोध प्रदर्शन गर्ने ठाउँको रूपमा हामीले तोकेका छौँ।
भक्तपुर जिल्लाले चाहिँ एक ठाउँमा मात्रै नेपाल ट्रस्टको नाममा रहेको 99 रोपनी जग्गा भएको ठाउँ जुन सल्लाहगारीमा छ त्यसलाई तोकेको छ। हजुर।
त्यो स्थललाई हटायो भने अनसन गर्छौँ, आन्दोलन गर्छौँ भनेर गृह मन्त्रालयमा ज्ञापन पनि निवेदन पनि दिनुभयो। यसको अर्थ अब माइतीघर मण्डलामा चाहिँ प्रदर्शन गर्यो भने प्रचलित कानुन अनुसार कारवाही गर्छौँ भन्ने हो यहाँहरूको बुझाइ।
सन्दर्भमा अरू कुनै कुराहरू
रक्तदान कार्यक्रमहरू यस्तो यस्तो गर्छ, त्यसको लागि चाहिँ।
अरू साथीहरूको पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। अब माइतीघर मण्डलाको सन्दर्भमा त मलाई के लाग्छ भने यो मलाई सोध्नुभन्दा पनि के गर्दा ठिक हुने हो भन्ने यहाँहरू पनि जवाब दिनुपर्छ भन्ने लाग्छ। किन माइतीघर मण्डला काठमाडौँको प्रमुख जिल्ला अधिकारीको मात्रै होइन, काठमाडौँ महानगरपालिकाको मात्रै पनि होइन, काठमाडौँ जिल्लाका सुरक्षा समितिका पदाधिकारीको मात्रै होइन। गर्ने के हामीले गऱ्यौँ, यहाँले निवेदन गरेको अनुसार हामीले विरोध प्रदर्शन गर्न नगर्ने भनेका छौँ अहिले। अब कानुनी कारवाहीको बाटो त मैले काठमाडौँ जिल्ला प्रशासन कार्यालयले असार 1 गतेदेखि भने तापनि मन्त्रालयको कार्ययोजनामा असार महिनासम्म भनेको कारणले गर्दा कानुनी एक्सनको बाटो साउन 1 गतेदेखि जान्छ। अहिले हामीले जनतालाई थाहा होस् भन्ने सन्दर्भमा यहाँलाई थाहा छैन, वैशाखको पहिलो हप्तामा धेरै पत्र पत्रिकामा यो कुरा आएको थियो। किनभने हामीले चैत मसान्तमा निर्णय गरिसकेपछि सबै साथीहरूलाई मैले अनलाइनमा कभर पनि गरेको कारणले गर्दा यो भनेको अवेरनेस हो, फिडब्याक हो, केही आओस्, रचनात्मक आओस् भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर आज के भने हामीलाई माइतीघर चाहिन्छ, विद्यार्थी त्यही भन्ने, राजनीतिक दल त्यही भन्ने, नागरिक अभियन्ताहरू त्यही भन्ने अवस्था आएको कारणले गर्दा मैले भने कहाँ के गरौँ त भनेर सोद्धाखेरि क्रिएटिभ सुझाव कसैको केही पनि आएन। तर त्यो मेरो मात्रै कुरो पनि त प्रमुख जिल्ला अधिकारी ब्याक होला, त्यो म त्यो भन्ने पक्षमा छैन म। तर जहाँसम्म कानुनी कारवाहीको यहाँले जिज्ञासा हुनु, कानुनी कारवाही साउन 1 गतेदेखि सुरु हुन्छ, त्यो त्यही बेला कुराहरू गरिन्छ। अहिले कानुनी कारवाहीको बाटोमा हामी गएका छैनौँ। नागरिक, स्थानीय सरकार, अभियन्ताहरू सबै बसेर यो कारणले यसो गरिएको है, यसको फिडब्याक यो, ब्याकग्राउन्ड यो, मैले अगाडि निवेदन गरेँ, अन्तर्राष्ट्रिय अभ्यास पनि छ, यसो गर्दा ठिक हुन्छ भनेर भनेको कारणले गर्दा अहिले हामीलाई विश्वास छ कानुनी कारवाही गर्नु पर्दैन, किनभने नागरिक साह्रो हुन्छन्, बुझ्छन्, राज्यले गरेको कुराहरू मान्छन्। मैले अगाडि निवेदन गरेँ।
पर्दैन भन्ने कुरा एउटा, त्यसमा चाहिँ के हो, उहाँहरूले भने जस्तै हो या?
अब यहाँ जुन प्रश्न अहिले उठेको छ, गृह मन्त्रालयको सुधार कार्ययोजना अन्तर्गत अब देशभरिका निश्चित ठाउँहरूमा यो विरोध प्रदर्शनको स्थलहरू तोकिएको छ। निश्चय पनि यसो गर्नुको पछाडिको कारणको बारेमा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले यहाँ स्पष्ट गरिसक्नु भएको छ। अनि गृहको मुख्य जिम्मेवारी भनेको शान्ति सुरक्षालाई कायम गर्नु हो एउटा, होइन। राजनीतिक रूपले भन्दाखेरि नागरिकहरूको स्वतन्त्रता, राजनीतिक अधिकार, नागरिक अधिकारको रक्षा गर्नु पनि हो। र हामीले मुख्यतः सुरक्षा भन्नाले अब जनताको अब जीवधनको सुरक्षा त्यो पर्छ। त्यस कारणले त्यो दृष्टिकोणलाई राखेर होइन अब यो किसिमको व्यवस्था देशव्यापी रूपमा गरिएको हो। एकातिर हामीले यो कुनै पनि ठाउँमा नागरिकहरूले आफ्नो आवाजहरू उठाउन सक्छन्, त्यस कारणले त्यो आवाज उठाउने अब निश्चित स्थलबाट निश्चित ठाउँबाट उनीहरूले उठाउने हो, त्यस कारणले त्यसको पनि रक्षा गर्नुपर्छ भन्ने हिसाब किताबले यहाँ केही निश्चित ठाउँहरूलाई अलिकता निषेधित क्षेत्र जस्तो गरेर तोकिएको छ र अरू सबै ठाउँहरू त खुला छ, त्यहाँ नागरिकहरूले आफ्नो आवाजहरू उठाउन सक्छन्। त्यस कारणले उनीहरूको त आवाज, उनीहरूको अधिकारलाई यहाँ संरक्षण गरिएको छ। र निश्चित ठाउँलाई फेरि किन हामीले निषेधित क्षेत्र गऱ्यौँ भन्दाखेरि त्यहाँ हामीले हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो ऐतिहासिक धरोहरहरूको रक्षा पनि गर्ने हो। त्यहाँ नागरिकहरूको रक्षा मात्रै गर्ने होइन कि त्यहाँ हामीले हाम्रो संस्कृतिहरूको पनि रक्षा गर्ने हो। र त्यस्ता ठाउँहरू जहाँबाट चाहिँ नागरिकहरूको एउटा खतरा पैदा हुन सक्छ, होइन, त्यस कारण त्यस्ता ठाउँहरूलाई एउटा निषेधित क्षेत्रको रूपमा, त्यो पनि नागरिकहरूकै सुरक्षाको निम्ति, किन हामीले मण्डेला जस्तो ठाउँहरूमा विरोध प्रदर्शन गर्न दिने, त्यहाँ जमघट हुन दिने, त्यहाँ त पुरै यातायात जाम हुन्छ। यातायात जाम भइसकेपछि के हुन्छ, थुप्रै दुर्घटना हुनसक्छ। त्यहाँ नागरिकहरूको अन्य नागरिकहरूको अधिकारको त्यहाँ फेरि अतिक्रमण हुनसक्छ। त्यस कारणले यो कुराहरू नागरिकहरूको अधिकारसित जोडिएको प्रश्न पनि हो, उनीहरूको सुरक्षासित जोडिएको प्रश्न पनि हो। त्यस कारणले यो हिसाब किताबले त्यो गरिएको हो। जहाँसम्म अधिनायकवाद भनेको के हो? अधिनायकवाद भनेको चाहिँ जनताको अधिकारलाई कुण्ठित गर्ने, त्यसलाई हामी अधिनायकवाद भन्छौँ। अधिनायकवादको अर्थ के हो त भन्दाखेरि मलाई एक केटी चाहिन्छ भन्ने पनि हो। मैले त्यही ठाउँमा विरोध प्रदर्शन गर्न पाउनुपर्छ, अन्यत्र चाहिँ गर्न त्यो अधिनायकवाद हो। त्यो एउटा हट होइन पनि एक ढङ्गको अधिनायकवाद हो। त्यस कारणले यहाँ सरकारले त कुनै त्यो क्षेत्रलाई निषेधित गरेर कुनै अधिनायकवाद प्रदर्शन गरेको छैन। अरू त खालि यहाँ काठमाडौँको कुरा गर्दा खालि 6 ठाउँको कुरा आयो, त्यो अरू त हजारौँ ठाउँ त खुला छ नि। त्यस कारणले चाहिँ त्यो त कसरी अधिनायकवाद भएको छ? अन्त गर्न नचाहने त्यही ठाउँ मात्रै गर्न चाहने भन्ने चाहिँ त्यो हट नै अधिनायकवाद हो
दिवानजी, एउटा थोरै यसमा जोड्नु।
एउटा, होइन। त्यस कारणले यसमा कुनै अधिनायकवाद भन्ने हामीले त लोकतन्त्रको जनताहरूले विरोध प्रदर्शन, आफ्नो आवाज उठाउने अधिकारहरूको रक्षा त हामीले गरिरहेकै छौँ। त्यसले यो त्यो निषेधित क्षेत्रले चाहिँ अधिनायकवाद भन्ने कुरा स्पष्ट ऊ गर्दैन। त्यस कारणले काठमाडौँमा हामीले 6 ठाउँमा अन्यत्र चाहिँ हामीले 6 ठाउँमा गर्न पाउने भनेर त्यहाँ भनिएको छ। विरोध त अन्त पनि गर्न पाउने भयो। जस्तो यहाँनिर जस्तो अब हामीले धरना दिने, त्यहाँ अब बसेर चाहिँ निरन्तर विरोध प्रदर्शन गर्न पाउने ठाउँहरू हामीले तोकिदिएका छौँ। यी ठाउँ
गोविन्द केसीले त म अनसन बस्छु यसो गरेर भने बेला बेला भन्दै आउनु भएको छ, के भन्नुहुन्छ?
होइन, त्यो उहाँले भन्ने कुरा भयो। यो सरकारले र सरकार भनेको जनप्रतिनिधिहरूको सरकार पनि हो, होइन। उहाँले नागरिकहरूको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि यो सरकारले पनि त नागरिककै प्रतिनिधित्व गर्छ। त्यस कारणले यहाँ कुन कुरा जायज हो त वास्तवमा, होइन, कुन कुराले देशमा शान्ति र सुव्यवस्था सुशासन कायम गर्न सक्छ भन्ने कुराले नै त्यो सही कुरालाई नै हामीले समर्थन गर्नु पर्यो र गलत कुरामा हामीले चाहिँ ढिपी लिने, यसमा हट गर्ने कुरा वास्तवमा त्यो हामीले लोकतन्त्र त्यसलाई ठान्दैनौँ।
दिवानजी, थोरै 67 साल 68 सालमा तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि त्यति बेलाको सरकारले तपाईँहरूलाई उच्छृङ्खलवादी भनेको थियो। तपाईँहरूले जनताको अधिकार खोसियो, हामी सिंहदरबार घेरेर कब्जा गर्छौँ भन्नुभएको थियो। त्यति बेलाको र अहिलेको तपाईँहरू गलत त्यति बेला हुनुहुन्थ्यो भनेर अहिले आत्मसमीक्षा गर्ने, 71 सालमा त्यही सत्तामा भन्दा बाहिर रहेकाहरूले त्यही भन्थे आन्दोलनमा, माइतीघरदेखि संविधान सभा घेर्नेदेखि त्यस्ता सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा एउटा किन हुन्छ तपाईँको दोहोरो चरित्र?
अनि त्यो बेलाको सत्ता बेग्लै सत्ता थियो, होइन। त्यस कारणले अब अहिलेको सत्ता बेग्लै हो, होइन। त्यस कारणले त्यो बेला हामीले गर्नु चाहिँ जायज थियो, त्यो एक ढङ्गको जनताको त्यो विद्रोह थियो चाहिँ। त्यही अहिले जनताको विद्रोहबाट जनताको सरकार बनेको छ, जनताको चाहिँ व्यवस्था आएको छ, जसलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। त्यस कारणले अब लोकतन्त्रको परिभाषा अनुसार र त्यो मान्यता अनुसार, किन हामी त्यसलाई विधिको शासन भन्छौँ, त्यो विधि अनुसार चल्नु पर्यो, होइन। त्यस कारणले अहिले यो सरकारले विधिहरू निश्चित गरेको छ, हाम्रो व्यवस्थापिकाले विधिहरू विधानहरू चाहिँ निश्चित गरेको छ र त्यो अनुसार चल्नु पर्यो। त्यसलाई हामी लोकतन्त्र भन्छौँ। र हिजोको जो सरकार थियो
गृहमन्त्रीज्यू, आवश्यकता यो जुन छ नि, आवश्यकता चाहिँ किन पर्यो चाहिँ निषेधित क्षेत्रको दायरा बनाउनु पर्ने? यदि विधिको शासन जनताले मान्ने छन् भने त विधिअनुसार जनता चल्छन् होला, निषेधित क्षेत्रमै घोषणा किन गर्नु पर्यो?
त्यो यो चाहिँ
दायरा चाहिँ किन फराकिलो बनाउनु पर्यो भन्ने मात्रै हो।
त्यस कारण म अघि नै मैले भनिसकेँ, यो हामीले सुशासन यहाँ चाहिँ आवागमनहरूमा त्यो व्यवस्थित होस् भन्नको निम्ति खास खास ठाउँहरूलाई जहाँबाट चाहिँ आवागमनहरू जहाँ शान्ति चाहिँ खलबलिन्छ, जहाँ सुव्यवस्था खलबलिन्छ, ती ठाउँहरूलाई हामीले निषेधित क्षेत्र गरेको छ। किनभने त्यसको ठाउँमा अन्यत्र चाहिँ नागरिकहरूले आफ्नो आवाजहरू उठाउन पाउँछन्।
निकट भविष्यमै त्यस्तो चाहिँ कुनै ठुलो आन्दोलन हुने खालको चाहिँ गृह प्रशासनले त्यो खालको चाहिँ गरेको त होइन, अनुमान गरेको त होइन।
त्यस्तो चाहिँ हामीले देखेका छैनौँ त्यस्तो अनुमान, किनभने तपाईँले अहिलेको निर्वाचनको परिणामहरूले त्यस किसिमको कुनै पनि अनुमानलाई ठाउँ दिँदैन।
गृहमन्त्री, यो काठमाडौँको खुल्ला ठाउँहरूको बारेमा तपाईँहरूले अलिकति चासो राख्नु भएको देखिन्छ। जस्तो खुल्ला मञ्चको ठाउँमा अहिले बस पार्कले त्यहाँ अस्थायी बस पार्क राखिएको छ, वीर अस्पतालले पनि त्यहाँ सामानहरू राखेको छ र उतापट्टि त्यो पुरानो बस पार्क नबनेसम्म, त्यहाँ बिल्डिङ नबनेसम्म चाहिँ त्यो बस पार्क राखिने भन्ने छ। तर उता भवन कहिलेसम्म बन्ने भन्ने त्यो कुनै टुङ्गो छैन। त्यो एउटा त्यो प्रक्रिया बिचमै अड्किएको छ र त्यो खुल्ला मञ्च एउटा कब्जा भएको जस्तो अवस्थामा देखिन्छ। त्यसलाई चाहिँ त्यसको बारेमा केही सोच्नु भएको छ, त्यस्ता खुल्ला स्थानहरूको बारेमा पनि तपाईँहरूले?
त्यो बारेमा चाहिँ सोचिँदैछ। अनि त्यो अब अहिले अर्को विकल्प नहुँदाखेरि त्यो अवस्था पैदा भएको अर्को विकल्पहरू तयार हुँदैछ।
एउटा मात्रै क्वेसन, जस्तो हामीले आवागमनलाई चाहिँ विशेष ध्यान दियौँ, माइतीघरमा हुँदाखेरि जाम हुन्छ भन्ने कुरा पनि आयो, तर यो खुला स्थान विरोध गर्ने स्थानहरू त तोकिएको, कुनै राजनीतिक दलको कार्यक्रम हुँदाखेरि काठमाडौँ छिर्ने चारवटै नाकाबाट सर्वसाधारणहरूको आगमन हुन्छ र त्यहाँबाट त्यो निश्चित पोइन्टहरूमा मान्छेहरू ओह्रालेर जुलुस निकाल्दै आइन्छ। आउँदाखेरि एउटा पिक जुन सेन्टर पोइन्टमा पुग्दासम्म चाहिँ पुरै काठमाडौँको ट्राफिक व्यवस्थापनदेखि लिएर सबै चिज अस्तव्यस्त हुन्छ। अब के त्यो पनि रोक्ने हो कि चाहिँ त्यसलाई चाहिँ सुचारू नै राख्ने हो?
अनि त्यो अहिले हामीले रोक्ने भनेको छैनौँ, अहिले जे भनिएको छ त्यति मात्रै भनेको
होइन भनेको त्यसले त सबभन्दा ठुलो समस्या त त्यो पनि हो नि।
अनि ती आउन पाइन्छ, त्यसलाई पनि फेरि व्यवस्थित गर्नुपर्छ भन्ने हो। त्यसलाई जे पाइन्छ पुरै सडक जाम गर्ने या अस्तव्यस्त गर्ने भन्ने चाहिँ त्यो चाहिँ पाइँदैन।